धेरै पीडा भयो। म त नसक्नु पर्नुपर्छ। ल 10 रुपियाँ बाबाले फेरि थपिदिनु ल, यहीँ हालिदिन्छु। तँलाई सिन्धुली गएर कसले दिन्छ छोरो? के गर्नु, मम्मी बिसे पारेर लिएर आउँछ है बाबाले। ल हेर त मम्मी उठ्नु
यो त होइन नि, उता गएर स्कुल जानुपर्छ भन्नु होला क्या।
सक्छ?
गाह्रो भयो हो, गाह्रो भयो।
यसलाई यति खुवाएर हस्पिटल लानु।
भोलि चाहिँ मेरो अपरेसन छ, तिनटाको अपरेसन। सबैले साथ सपोर्ट आशीर्वाद दिनुहोला। म अपरेसन सफल होस् भनिदिनु होला, सबैजनाले आशीर्वाद दिनुहोला मलाई। सबैजनाको आशीर्वादको खाँचो छ है मलाई। कस्तो अभागी कर्म लिएर आएछु भने एउटा रोगबाट मुक्ति हुनु पाएन, अर्को रोग थपियो। कस्तो अभागी कर्म मेरो त। बाबुहरूसँग बस्ने मौका पनि नपाउने, ती सानो सानो बाबुहरूलाई छोडेर आउनु पर्यो हस्पिटल, बस्नु पर्यो हस्पिटल। 10 महिना हस्पिटल बसेर जाँदा पनि रोग निको नहुने, झन् बल्झिने। कस्तो अभागी कर्म मेरो त। एउटा रोग बिसेक हुनु पाएन, अर्को रोग थपिन्छ। कस्तो अभागी कर्म लिएर आएछ भने मैले त।
चट्ट मेरो कान्छीलाई सफा गरिदिनु पर्यो, मैल भएछ, नुहाउनु मिल्दैन है, अपरेसन गरेको छ, त्यही भएर सफा गरिदिएको है। मैल धेरै भयो, एक महिना जति भयो, नुहाउनु पनि मिलेको छैन, के गर्नु, गर्नु पर्यो। आफूले माया नगरी कसले गर्छ र, होइन? के छ बुढी? के होइन? अरू कसले गर्छ तँलाई? गर्छ त? गर्दैन नि है। के गर्नु, सफा गरिदिनु पर्यो। आज धेरै मैल परेछ मेरो कान्छोको, मैलै मैल। यस्तो मैल परेछ, मैल। हुन्छ, मैले जति माया कसले गर्छ? गर्छ अरूले? कान्छो गर्छ? भयो, गरिदिइरहेको छु त। कान्छोलाई सफा गरिदिन्छु नि त है, सफा भयो। ठिक छ नि है। जान्छ। के चाहिँ सफा गरिदिएको नि त है।
भयो है। यहाँ चाहिँ धार मारिदिया छ, दुखेर धार मारिदिएको छ, कत कत खाएर र अनि बाबाले मार्यो।
नगर्न।
अफर भयो।